खाल्डाखुल्डी पुर्ने काम हाम्रो हो। ल ठिक छ, अब हाम्रो काम एकदम अगाडि बढिरहेको छ। धेरै वर्ष भयो वडाले यो बाटो नहेरेको नबनाइदिएको, त्यो भएको कारणले गर्दाखेरि डाइरेक्ट चाहिँ छत्तर जोरपाटी गाउँपालिकाको पालिका अध्यक्षले यहाँको दुःख चाहिँ देख्न नसकेर यसरी चाहिँ नि जेसिबी पठाइदिएर चाहिँ यहाँ बाटो अहिले एकदम धमाधम चाहिँ यो हिलो भएको बाटोहरूलाई चाहिँ नि ढुङ्गाको रोडाहरू लगाएर चाहिँ नि बाटो चाहिँ नि हिँड्नको लागि सहज बनाउने वातावरण भइरहेको छ है साथीहरू। ल यसरी चाहिँ नि काम भटाभट भइरहेको छ, जेसिबीले खनिरहेको तपाईँ देख्न सक्नुहुन्छ। ल यसरी बाटो हामीले मर्मत गरिरहेको छौँ। यो वार्ड नम्बर 6 को बाटो है, तपाईँहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण श्रमदाताहरू चाहिँ सबै 5 नम्बरको मात्रै हुनुहुन्छ है। फेरि 6 नम्बरको बाटो बनिरहेको छ तर 5 नम्बरको श्रमदाता धेरै हुनुहुन्छ। यो गत साल पनि यसरी नै 5 नम्बरको हरेक घरबाट आएर चाहिँ श्रमदान गरिदिनु भएको थियो यो बाटोको लागि। त्यसै गरी ट्र्याक्टर हाम्रो मनिक राईले पनि ट्र्याक्टर सौजन्य गरेको छ आजको दिन। मनिकले पनि अघि एक गाडी चाहिँ गिटी यस्तै यस्तै ढुङ्गा रोडा बालुवा लिएर चाहिँ नि पल्लो साइड गइसकेको छ। उसले पनि यो बाटोलाई सहयोग गरेको छ आजको दिन र मनिक राईलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ।
नकराएर हुन्छ।
ल साथीहरू, एकदमै हिलामे भएको बाटो छत्तर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को बाटो एकदमै हिलामे भएर गाडी चाहिँ धेरै दिन अवरुद्ध भएको बाटो अहिले चाहिँ एकदमै जेसिबी ट्र्याक्टर चाहिँ नि पालिकाले पठाइदिएर होइन अहिले यसरी चाहिँ मर्मत कार्य भइरहेको छ। बाटो एकदमै होइन यो हिलो भएको बाटोमा चाहिँ यसरी भित्तामा रहेको चाहिँ ढुङ्गा कङ्क्रिट यसरी खोलेर खनेर चाहिँ नि यो हिलामे ठाउँहरूमा लाउने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जेसिबीभित्र चाहिँ नि हाम्रो ढकाल सिंह लिम्बू पनि हुनुहुन्छ, त्यसै गरी यता पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू चाहिँ एकदम एकदम श्रम पनि गर्दैछौँ हामी चाहिँ यो बाटो चाहिँ जेसिबीहरूले ढुङ्गाहरू होइन ट्र्याक्टरहरूले ढुङ्गाहरू राखिदिएको छ, यसलाई मिलाउने पन्छाउने खाल्डाखुल्डी पुर्ने काम हाम्रो हो। ल ठिक छ, अब हाम्रो काम एकदम अगाडि बढिरहेको छ। यसै गरी यहाँ जति पनि जेनजी युवाहरू छन् त्यसै गरी यो अगाडिपट्टि पनि त्यति नै धेरै चाहिँ नि सहभागी छ। पल्लो साइडमा चाहिँ ट्र्याक्टर गइसकेको छ, त्यो ठाउँमा पनि काम भइरहेको छ, भाइहरूले गरिरहेको छ चाहिँ नि होइन। सबैजना घरै पछिबाट श्रमदान गर्न आउनु भएको छ आजको दिन होइन। र यसरी भत्किएको जीर्ण भएको यो एकदम हिलोले चाहिँ बाटो क्रस गर्न नसक्ने ठाउँहरूलाई चाहिँ यसरी जेसिबी लाएर चाहिँ नि पालिकाको अध्यक्ष चाहिँ नि हाम्रो छत्र सुब्बाले जेसिबी पठाइदिएर यसरी काम भटाभट भइरहेको छ साथीहरू। यो बाटो चाहिँ भनेको 6 नम्बर वडाको अन्तिम बेल्टको बाटो हो। धेरै वर्ष भयो वडाले यो बाटो नहेरेको नबनाइदिएको, त्यो भएको कारणले गर्दाखेरि डाइरेक्ट चाहिँ छत्तर जोरपाटी गाउँपालिकाको पालिका अध्यक्षले यहाँको दुःख चाहिँ नि देख्न नसकेर यसरी चाहिँ नि जेसिबी पठाइदिएर चाहिँ नि यहाँ बाटो अहिले एकदम धमाधम चाहिँ नि यो हिलो भएको बाटोहरूलाई चाहिँ नि ढुङ्गाको रोडाहरू लगाएर चाहिँ नि बाटो चाहिँ नि हिँड्नको लागि सहज बनाउने वातावरण भइरहेको छ है साथीहरू। ल यसरी चाहिँ नि काम भटाभट भइरहेको छ, जेसिबीले खनिरहेको तपाईँ देख्न सक्नुहुन्छ। जुन बाटो यो अहिले सिधुवा पिपल डाँडा बाटो पिच भइरहेको छ, त्यो पिच भएको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ नि हिँड्नलाई चाहिँ नि अवरोध भएको कारणले गर्दाखेरि यसरी धेरै जसो चाहिँ नि 5 नम्बर वडाबाट नै धेरै जसो श्रम गर्न आउनुभएको छ। किनभने यो 6 नम्बर बेल्टको यो अन्तिम भएको कारणले 5 नम्बरको चाहिँ शिर भएको कारणले गर्दाखेरि सबैभन्दा यो बाटो प्रयोगमा चाहिँ नि 5 नम्बरको जनताहरूले गर्नु परेको हुनाले गर्दाखेरि होइन बाटो उता अवरोध भएको कारणले गर्दाखेरि यो बाटो चाहिँ नि वैकल्पिक बाटो, त्यो पनि वर्षायाममा हिलामे भएर ट्र्याक्टर दैनिक रूपमा कुद्ने भएको कारणले गर्दा यो बाटो यति हिलामे थियो, यो गाडीहरू चाहिँ क्रस गर्ने ठाउँ थिएन र त्यसैले गर्दा पनि आज चाहिँ भट्टाभट्टी काम भइरहेको छ। विशेष गरी धेरैभन्दा धेरै 5 नम्बर वडाको चाहिँ श्रमदाताहरू आउनुभएको छ श्रम गर्नु चाहिँ नि घरै पछिबाट श्रमदाता एकजना दुईजना आउनु भएको छ र काम यसरी तीव्र रूपमा भइरहेको छ। अब यो लगभग यहाँबाट चाहिँ नि 5 नम्बर वाडाको सिमानासम्म, 5 नम्बरको सिमानादेखि उता चाहिँ तपाईँको 5 नम्बर वडाले चाहिँ सोलिङ गरिसकेको छ र 5 नम्बर सिमानादेखि यता यो 6 नम्बरको भेगमा चाहिँ यसरी सोलिङ पनि छैन, बाटो एकदमै हिलाम्मे छ। दैनिक रूपमा ट्र्याक्टर कुदिरहेको हुनाले गर्दाखेरि मान्छेलाई आवत जावत गर्न अनि दुख बिराम पर्दाखेरि एम्बुलेन्ससम्म कुदाउनको निमित्त पनि यो बाटो चाहिँ नि अवरोध भएको कारणले गर्दा, नसकिने भएको कारणले गर्दाखेरि यसरी चाहिँ नि पालिकाले जेसिबी पठाइदिएर, ट्र्याक्टर पठाइदिएर, त्यसै गरी ट्र्याक्टर हाम्रो मनिक राईले पनि ट्र्याक्टर सौजन्य गरेको छ आजको दिन। मनिकले पनि अघि एक गाडी चाहिँ गिटी यस्तै यस्तै ढुङ्गा रोडा बालुवा लिएर चाहिँ नि पल्लो साइड गइसकेको छ। उसले पनि यो बाटोलाई सहयोग गरेको छ आजको दिन र मनिक राईलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। त्यसै गरी अब तपाईँको यो ठाउँ भनेको चाहिँ अलिकति बाटो पनि सानो छ र यो ठाउँलाई चाहिँ अलिकति बढी मात्रामा हिलो पनि भएको कारणले गर्दाखेरि यसमा यसरी चाहिँ नि भित्ता कटान गरेर बाटो पनि अलिकति फराकिलो बनाउँदै एकदमै ढुङ्गा गिटी बालुवाको कोइरी चाहिँ नभएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ एकदम है कोइरी छैन यो ठाउँमा चाहिँ। त्यो भएर यस्तो अलिअलि बलौटे ढुङ्गा मिसिएको माटोलाई चाहिँ कोइरी खन्दैछौँ। अब यस्तै नभएपछि अब यस्तै भए पनि बाटोमा लगाउनु पर्ने हुन्छ है। एकदम हाम्रो सबिन भाइ पनि एकदम खटेर लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यस्तो छ है।
तल त गरगरे ढुङ्गा तल थियो, काम छैन रे।
झ्याम्पल ल्याएछ हौ केटाले, पारी गाउँ गएर पनि ल्याएछ। ल यसरी बाटो हामीले मर्मत गरिरहेको छौँ। यो वार्ड नम्बर 6 को बाटो है। तपाईँहरू देख्न सक्नुहुन्छ सम्पूर्ण श्रमदाताहरू चाहिँ सबै 5 नम्बरको मात्रै हुनुहुन्छ है। फेरि 6 नम्बरको बाटो बनिरहेको छ तर 5 नम्बरको श्रमदाता धेरै हुनुहुन्छ। यो गत साल पनि यसरी नै 5 नम्बरको हरेक घरबाट आएर चाहिँ श्रमदान गरिदिनु भएको थियो यो बाटोको लागि। यो पटक पनि यसरी श्रमदान गरिराख्नु भएको छ 5 नम्बरको वासीहरू आएर है। ल देख्न सक्नुहुन्छ यसरी दुई तिनवटा गाडी चाहिँ एकदम माल तानिरहेको छ। भएको आइगयो नि। अब बिलेटले स्वाट्ट हान्दा नि यता
अब दुई गाडी यहाँ ल्याएर हालिदिएर
पुगिहाल्दो रहेछ नि।
एकचोटि कुदाउनु।
एक गाडीले नै पुग्छ जस्तो छ हौ।
कोदालो बोक्नु मेरो कोदालो लगिदियो दिदीले के गर्नु हो?
त्यो हुँदैन हुँदैन, अहिले बिलेट लगाइदिन्छ, बिलेट लगाइदिन्छ। ढुङ्गा मात्रै छाटेर हाल्दिनँ, ढुङ्गा मात्रै।
बिलेट आउँछ नि त, बिलेटले लान्छ नि।
ढुङ्गा चाहिँ निकाल्नु
ढुङ्गा चाहिँ पटतिर लैजाउँ कि यो त अहिले बिलेटले भुर्र एकचोटि लगिदियो भने तानिदिइहाल्छ नि।
र पनि यतिको अलिअलि ठुल्ठुलो चाहिँ लैजाउँ न, ठुल्ठुलो त्यो परको ढुङ्गा फुटाउनुपर्छ।
झम्पले त ढुङ्गा फुटाउनु त
गाडी ल्याएर फुटाइहाल्छ नि। क्यामेरा फुटाइदिन नै नतेताउनु है।
ए हाम्रो कान्छो श्रमदाता आजको।
पानी कता बग्छ भन्ने कुरो यो उतै जाने भयो क्या पानी।
फेरि आयो, एक ट्र्याक्टरले भइहाल्छ।
उता ओह्रालोमा
ओह्रालोमा नहाल्ने,
ब्लेडले तान्छ।
त्यो तल घुम्तीमा चाहिँ हाल्नुपर्छ होला।
गइरहेको चाहिँ हेरेको हेरेकै
हेरेको हेरेको यतिकै गराउने गराउनु अलिक
अब यहीँदेखि खसाउँदै खसाउँदै लानुपर्छ यहाँ डाँडासम्म।
यहाँ त्यता यहीँ हाल फुटुक्क हाल्छ।
पर पो छ त कर।
पर हो।
अलि यहाँ चाहिँ खसामा अलि धेरै यहाँ।
श्रमदाता त व्यापकै हो नि त भेला त नि।
युवाहरू गले
युवाहरू थाके जेनजीहरू।
तिर्खा लागेर हो, भोक लागेर तिर्खा लागेर युवाहरूलाई अहिले अब रक्सी खाएर युवाहरू छैन अहिले।
ल यस्तो हिलामे बाटो छैन अहिले, यस्तो भएको छ है साथीहरू। ल धेरै महिना पछाडि धेरै दिनपछि आज हिलो खनाइ पर्यो होइन दाजु?
तपाईँ बिना टाइममा बोल्नु हुँदो रहेछ अनि कहाँबाट हुन्छ?